अनि यता यहाँबाट बिस्तारै माथि आउँछ तपाईँहरू सबैजना। ल
छानी छानी ल कुन चाहिँ
ल, अनि यो जो कोहीले तपाईँहरूले माथि देख्नुभयो भने नबिर्सिकन यो ल्याइदिनु होला।
म चाहिँ गैँती बोक्नु पर्ला कि क्या हो?
भरे आउँदाखेरि फर्किँदाखेरि पनि यहाँसम्म ल्याइदिनुहोस्, यहाँ गाडी आउँछ, यहाँसम्म ल्याइदिनु।
नमस्कार, सम्पूर्णमा स्वागत छ। आज भन्नुपर्दा यो सर्दु खोलामा आइपुगेको छु। यो सर्दु खोलाको कुरो गर्नु पर्यो भने आज चाहिँ विशेष यहाँनिर श्रमदान हुँदैछ। त्यही पनि कोका खानेपानी प्रोजेक्टको पाइपलाई चाहिँ पूर्ण को लागि बृहत श्रमदान हुँदैछ। वर्षेनी आगो लागि हुँदै पाइप नष्ट हुने क्रममा आज चाहिँ त्यो पाइपलाई चाहिँ जहाँ जहाँ मिल्ने ठाउँमा चाहिँ पाइप पुरिँदैछ है दर्शक महानुभावहरू। यतापट्टि श्रमदानको गाडी देख्न सक्नुहुनेछ, गाडी पनि आइसकेको छ। लगभग गाडी अहिले 5वटा बस यहाँ लाइनबद्ध भएर लागेको हामी देख्न सक्छौँ। साथै यतापट्टि बाइकहरू देखिरहनु भएको छ, बाइकहरू पनि छ। श्रमदान बृहत रूपमा भइरहेको छ। मासतिर ब्रिफिङ हुँदैछ भने यहाँनिर 5वटा गाडी हामी देखिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। साथै बिराटनगरदेखि पनि अझै दुईटा गाडी आउँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ। अहिले हामी अब यो माथि देखिरहेको यो जङ्गल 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 पाइप विस्तार गरिएछ, त्यो पाइप विस्तार गरेतर्फ तपाईँहरूलाई लैजाँदैछु, हेर्दै गर्नुहोला। मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने, सरी मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। जति सक्दो सेयर गर्न नबिर्सिनु होला। यतापट्टि हाम्रो रसिक सर, आज निकै बृहत श्रमदान भइरहेको रहेछ नि, 5वटा गाडी।
नमस्कार। हजुर, आज चाहिँ विशेष छ आज हाम्रो यो अब खडेरी समयमा तपाईँले थाहा पाइहाल्नुभयो, देखिहाल्नुभयो होइन, थुप्रो हाम्रो पाइपहरू जलेर नष्ट भए र हामीलाई धेरै सल्लाह सुझावहरू पनि आएकै हो, पुर्नुपर्छ गाड्नुपर्छ भनेर। तर भौगोलिक स्थिति धेरै अप्ठ्यारो छ, कतिपय ठाउँमा चाहिँ अब सम्भव छ, गर्न सकिन्छ। आज त्यसै क्षेत्रमा आजदेखि चाहिँ हाम्रो श्रमदान, पाइप पुर्ने श्रमदान सुरुवात भएको छ। त्यसैले गर्दा पनि होला आजको भेला विशेष छ, अत्याधिक धेरै छ श्रमदाताहरू।
त्यही त है, वर्षेनी आगो लागि हुँदै अस्ति मात्रै लगभग 5-6 किलोमिटरै पाइप जल्या थियो होइन।
हजुर,
ठिक, आज चाहिँ विशेष हामी
यो जनताको सम्पत्ति हो, अब खुन पसिना जनताले नै बगाएको छन्, त्यही भएको कारणले गर्दा।
आज चाहिँ विशेष हामी धरान बजारदेखि नजिकै छौँ। यो माथितिरको जङ्गलमा श्रमदान हुँदैछ।
एकीको घरबाट मैले ऋण लिएर माथि हात खान्छु र लुगा लाउँछु।
ल, श्रमदान दाताहरूको उपस्थिति।
त्यसले गर्दाखेरि हामीले अब विदेशीको भरमा बन्ने बजेटको आशा हेर्दैनौँ। हामीसँग भएको दुईटा हात चलाउँछौँ हामी, के चलाउँदैनौँ? त्यो चेतना हो। श्रमदान भनेको चाहिँ यसो एउटा पाइप बोक्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एक दिन गर्ने रहेछ, एक महिना गर्ने रहेछ भन्ने होइन। अब यो सुरु भयो, यसको अन्त्य हुँदैन है। यो श्रमदानको अभियान ठाउँ ठाउँमा चल्नुपर्छ, गाउँ गाउँमा चल्नुपर्छ है। हामी सबै मिलेर यो देशलाई जुरुक्क उठाउनुपर्छ भन्न चाहन्छु म। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो लाइनले भने जस्तो अरूको वास्ता हामी गर्दैनौँ। हामी एकोहोरो श्रम गरेको गरेकै गर्छौँ, जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, होइन? जय होस् सबैको, धन्यवाद छ सबैलाई। अब हामी यिनीहरू उठाउँछौँ, ल बाँसतिर जान्छौँ है, ल त्यो गरौँ। र ब्यानर लिएर आउनुहुने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु।
बेलचा हस्तान्तरण गर्ने कार्यक्रम
ब्यानर लिएर आउने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु। र अरू अगुवाई गर्ने साथीहरूले यो बोकेर अब हामी यता लाग्छौँ होइन, यता उता लान्छौँ र फेरि जङ्गलमा छोडेर आउँदैनौँ है, ल होइन, औजार लगेर लिएर पनि आउँछौँ, जङ्गलमा छोडेर आउँदैनौँ होइन। ल
पथरी शनिश्चरेबाट पनि आउनु भएको छ।
र अब हाम्रो
उहाँहरू चाहिँ पथरीबाट आउनु भएको छ है।
किराँत राई आयोगको तर्फबाट मेयर हल्का पाम्पाङज्यूलाई असाध्यै हाम्रो श्रम अभियानमा औजार हस्तान्तरण गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई आयोगका पथरी शनिश्चरे विराटनगरको प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष पथरीबाट आउनु भएको रहेछ।
र अहिले एउटा म सानो तपाईँहरूलाई एउटा सानो कहानी बताउन चाहन्छु।
ल धन्यवाद छ।
र उहाँहरूले पनि बेल्चा उपहार दिँदै हुनुहुन्छ यहाँ।
खदा नलाउने, खदा नलाउने, निकालेर फालिहाल्नुपर्छ अहिले।
चाइनामा
खदा नलाउ, खदा यो
ल खदाको सट्टा बेल्चा नै आएछ उहाँहरूले
लगाइदिनु पर्ने ध्वजा हो कि
र विशेष गरेर यो
अलिकति अलिकति अलिक राम्रो तरिकाले
बेलुका गैती हस्तान्तरण गर्नको लागि
ए अलिक पर
तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने त्यता तपाईँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु।
बेल्चाको
बेलुका भन्दा बेसी काम चाहिँ यो खसीको काम हो। कसलाई किन बेलुका म तपाईँलाई जानकारी गराउन चाहन्छु।
एकदम एक महिना भयो।
ल यता
छानी छानी
अनि यता यहाँबाट बिस्तारै नजिक आउँछ है तपाईँहरू सबैजना। ल
छानी छानी ल कुन चाहिँ सजिलो?
ल अनि यो जो कोहीले तपाईँहरूले माथि देख्नुभयो भने नबिर्सिकन यो ल्याइदिनु होला। भरे आउँदाखेरि फर्किँदाखेरि पनि यहाँसम्म ल्याइदिनुहोस्, यहाँ गाडी आउँछ, यहाँसम्म ल्याइदिनुको लागि चाहिँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु म। सबैजनाको विषयमा, यो विषयमा तपाईँहरू पनि गम्भीर भइदिनु होला। यो औजार फेरि हामीले किन्नु पर्दा धेरै हाम्रो आर्थिक भार पर्न जान्छ, त्यस कारणले गर्दाखेरि एउटा एउटा हजुरहरू सबैजनाले एउटा एउटा हातमा हतियार भन्दैन, यसलाई औजार भन्छ हगि। अनि म यो औजारको एउटा सानो तपाईँहरूलाई एउटा कहानी पनि बताउन चाहन्छु। एउटा तपाईँले देखिरहनु भएको औजार भनेको यो एउटा तपाईँले के सोच्नुहोस् भने यो देशमा विकास नचाहने, यो देशका दलाल, यो देशका तपाईँको चाहिँ
पानी पनि लानु होला, पानी लानु होला, गैँतिर मात्रै लगेको देखिन्छ, पानी लानु है।
हामीले
यहाँ जाने ए समीरजी, पानी लानु होला चाहिँ भन्नु न अरू।
अनि यो पानी पनि एउटा एउटा पानी है सबैजनालाई अघि पनि मैले भनेको छु, तपाईँले झोलामा बोक्नुहोस्, दुई तिनवटा दुई तिनवटा झोलामा नि बोक्नुहोस् पानी। भरे सबैभन्दा बेसी तपाईँलाई आवश्यक पानीको पर्छ, किनभने पानी चाहिँ अहिले भरे तपाईँले थाहा पाइहाल्नुहुन्छ, पानी अब साथीहरूले बोकेको पानी माग्दा आफूलाई अप्ठ्यारो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ पानी हुँदाखेरि नै एउटा दुईवटा भए पनि झोलामा बोक्नुहोस्, त्यो अत्यन्तै राम्रो कुरा हो।
पानी पानी पनि लाउनु, पानी है, पानी।
र मैले भनिरहेको कुरा चाहिँ के थियो भने एउटा के छ भन्दाखेरि नि, एकजना लाल सेना थियो अरे क्या चाइनामा, अरूले चाहिँ दुईटा तिनवटा रुख काट्दाखेरि उसले चाहिँ 10वटा रुख काट्यो अरे क्या। 10वटा काट्नु भयो भन्ने प्रश्न गर्दाखेरि चाहिँ उहाँले भने अरे, म त एउटा लाल सेना हो, म त शत्रुलाई म त मार्छु हान्छु भनेर हिँडेको मान्छे, तर यहाँ ल्याएर मलाई रुख काट्ने।
ए सत्य भाइ लिडिङ गरौँ एक सबैजना लिडिङ गरौँ, लिडिङ गरौँ। त्यहाँ अगुवाई साथीहरू नअल्मलिनु।
औजार नभएकोले पानी बोक्ने नि त, अनि पानी
विराटनगरबाट पनि आइसक्नु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले। किराँत राई यायोखा कार्य समिति विराटनगरबाट।
यो औजार भनेको हामीले त्यतिकै चलाएका छैनौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशका तपाईँको दलालहरूको विरुद्धमा उठाएको एउटा औजार हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो काम गरिरहँदा लिडर साथीहरू गइसक्नु भएको छ माथिबाट?
ल हामी चाहिँ अब श्रमदान स्थलतिर
हाम्रो यहाँ एकछिन
अगाडि जाँदैछौँ।
र यो लोकेसन
यहाँनिर क्रसर देखिरहनु भएको छ। आज निकै बृहत श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ।
पुगिसक्नु भएको छ। मैले अगाडि नै जानकारी गराइसकेको छु। आज चाहिँ हाम्रो यो स्टार्ट गरेको पाइपलाई पुर्ने काम हुँदैछ। त्यही भएको कारणले गर्दा
अब दिनमा मात्रै होइन, किनकि रातमा पनि रातमा गर्ने रातमा श्रमदान
तर
हाम्रोमा चाहिँ अहिले दिनमा श्रमदान भइरहेछ। अनि भोलि अवश्य पनि हामी रातमा नै श्रमदान गर्नुपर्ने दिन आउनु छ कि भन्ने मलाई बुझाइएको छ। र यति हामी यति सक्रिय उहाँहरू आउनुभएको छ।
जङ्गल छेर्दै गरेको
आज निकै नै धेरै श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। ओहो ल
रोकिने त होइन, कोही यता जान्छ,
यहाँ चाहिँ ठाडो उकालो भयो अनि ढिलो हुने भयो क्या, कता लाग्ने? आउने त हो, त्यो पाइप भेटाउने हो, पाइप भेटाउने त हो, लाइन त्यही
पाइप भेटिहाल्छ।
तर पाइप लागेको ठाडो त त्यही हो पहिला।
यता हेर्ने होइन, यतातिर छिरा
हाम्रो उदय सर पनि एक कार्टुन पानी बोकेर श्रमदानतर्फ जाँदै हुनुहुन्छ।
पानी बिना त केही हुँदैन नि त हौ सर, पानी त बोक्नै पर्छ।
पानी जीवन हो।
हजुर, पानी बिना जीवन पनि चल्दैन, विकास कुनै पनि हुँदैन। पानी छैन भने कसरी विकास गर्ने?
तपाईँले भन्ने बित्तिकै हेर्नु न, यहाँ पानी भर्खर आउनु सुरु भएछ खोलामा, खोला खोल्सी।
साथीहरूले खोला खोला लग्यो।
आज चाहिँ विशेष श्रमदानहरूभन्दा फरक किसिमको छ, किनभने प्रत्येकको हातमा झम्पल, बेल्चा, गैँती देख्न सक्छौँ। विशेष यो कोकाहा खानेपानी प्रोजेक्टको पहिलो पाइप विस्तार गरिएकोलाई चाहिँ
ए यस्तो भन्छ नि,
पुर्ने कार्य भइरहेछ। प्रत्येक दिन अथवा प्रत्येक सुक्खायाममा चाहिँ विशेष गरी यो जङ्गलमा चाहिँ आगो लागि भएर पाइप नष्ट हुने गर्दथ्यो भने अब चाहिँ त्यहीलाई मध्यनजर गर्दै पाइप पुरिँदैछ। निकै माथि हो कि क्या हो?
अब निकै माथि हो नि त, माथि डाँडामा हामी गलत बाटो आइयो जस्तो छ है,
हो त्यही त, गलत तेर्सै तेर्सो लाग्यौँ क्या। ठाडो उकालो गएको भए अलिक माथि पुगिन्थ्यो होला,
धेरै माथि पुगिन्थ्यो नि।
हामी त तेर्सै तेर्सो आइरहेछ। ठिकै छ।
तर पुग्नु चाहिँ पुगिन्छ, अलिक ढिलो पुग्यो होला।
हजुर।
ल आजको ए यता हाम्रो दाजुको त फेरि स्पेसल डाइट बोकेर हिँड्दै
ए हजुर, यहाँ यो अब यो के गर्ने, अब यस्तै हो,
विस्तार गरेर
फेरि।
यो कमान्डो सिस्टम हो यो।
हजुर हजुर,
अब यहाँ पलाती घसेर चाहिँ त्यसमा बसेर रेस्टुरेन्टमा बसेर खाने समय छैन।
छैन
अब यसरी नै हो, हिँड्दै काम गर्दै अगाउँदै।
यो चाहिँ ठ्याक्कै ठ्याक्कै विदेशमा मात्रै देख्न पाइन्थ्यो है दाजु। विशेष गरी उहाँहरू चाहिँ बस्ने फुर्सद पनि हुँदैन, ठ्याक्कै किन्यो खाँदै खाँदै हिँड्यो।
हजुर हजुर, छैन छैन, हजुर, खाँदै काम गर्ने।
तर नेपालीहरूको चाहिँ के छ भने रेस्टुरेन्टमा दिनभरि बसेर खायो, जुन अब परिवर्तन हुँदैछ यसरी।
हजुर। नराम्रो कुराहरू चपाएर बसेर चाहिँ नि गफ गरेर खाने समय छैन।
ओहो ल
अब बाटो नि काट्यो अगायो पनि, अब भट्टाभट गयो काम गर्ने।
अगाडि यो पनि। ओहो, कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
धरान 11।
धरान 11बाट।
हजुर।
बाटो त यो बाटै रहेछ क्या पहिला। दुई टोली छ, पल्लोपट्टिबाट एक टोली उँभो जानु भएको छ भने हामी चाहिँ यताबाट।
बेल्चा गाइदिन हुने चाहिँ ढुङ्गा पनि ल्याउनु पर्यो यता नजिकको।
त्यो पनि सही कुरो।
के छ भने अब हामीले यहाँ यो यसरी नै खन्ने चाहिँ हो होइन। यसै खनेर यो पाइपलाई चाहिँ पहिला हामी पुर्छौँ होइन। अब अर्को पाइप आउँछ, अर्कोका लागि पनि गर्नुपर्छ नि पछि होइन। तर अर्कोको लागि भनेर यहाँ फेरि यसलाई यतिकै राखिराख्नु चाहिँ मिल्दैन है। हामी पुर्नकै लागि आएको हो। पाइप पुर्छौँ, खन्दै पुर्छौँ। अगुवाई गर्ने साथीहरूले ध्यान दिउँ है, ध्यान दिउँ ल।
डोब बनाएर चाहिँ पुर्दै लानु त राम्रो।
अगुवाई गर्ने साथीहरूले विशेष गरी ध्यान दिनु होला। अगुवा गर्ने साथीहरू भन्नुको मतलब पुराना श्रमदाताहरू क्या, नयाँ मान्छे कोही कता भिजिटरको लागि पनि आउनु भएको छ, कोही के छ होइन। अनि त्यो गरौँ। अब यहाँ चिप्लो चिप्लो खालको छ होइन। अब दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्छ होला, विशेष गरी हिँड्न चाहिँ कोही कोहीलाई चाहिँ होइन। कोही त अब के अरे श्रमदातै हुनुहुन्छ, सोझो गर्ने हो है। यसलाई चाहिँ नि यसो गर्ने हो ल। ढुङ्गाहरू नलडाउँ है, ढुङ्गाहरू लड्यो भने फेरि तलतिर हिँड्ने मान्छेहरूलाई अलिकति हुन्छ है। ल सेफ्टी, एकदम सेफ्टी सुरक्षित तरिकाले काम गर्ने। र सबैभन्दा सुन्नु है, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन औजार हामीले लिएर आएका छौँ यसलाई छोडेर जान पाइँदैन है। जुन औजार बोकेर आएको छ यो यसलाई होइन आफ्नो हात जस्तो सम्झिनु, हात छोडेर जान मिल्दैन नि त होइन। हो त्यस्तै हो, त्यस्तै हो। औजार चाहिँ छोडेर जान मिल्दैन, मिल्दै मिल्दैन है। औजार चाहिँ जाने बेलामा हामी मलाई नै दिइराख्दा पनि हुन्छ अथवा अगुवाई गर्ने साथीहरूलाई दिइराख्दा हुन्छ, अथवा तल जहाँबाट आएको छ त्यहाँ पुऱ्याइराख्दा पनि हुन्छ।
हेलो दर्शक महानुभावहरू, यसरी धानको खानेपानी पाइप कोकाबाट ल्याइएको चाहिँ आजदेखि
तर औजार के अरे छोडेर जान मिल्दैन, औजार छोडेर जान मिल्दैन। र
पुरिँदैछ। देख्न सक्नुहुँदैछ तपाईँहरू, निकै बृहत श्रमदानका साथ काम सुरु भइसकेको अवस्था
छोरी चेलीहरूले गहना लगाएर आउनु भएको हुन्छ। मैले त यो धेरैचोटि भनेको चाहिँ छु, तर त्यो गहना चाहिँ नलगाई आयो हुन्थ्यो होइन। यस्तो यो सिक्री सिक्री के अरे
हेर्दै गर्नुहोला। Our Dharan online media साथमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नुहोला।
के अरे रुखको हाँगाहरूले यसो तानेर फेरि टुट्यो भने बर्बाद हुन्छ।